सबैलाई पवित्र आत्माले। उठाउनुहोस् पवित्र आत्मामा, सिकाउनुहोस् पवित्र आत्मामा, उठाउनुहोस् पवित्र आत्मामा, सिकाउनुहोस् पवित्र आत्मामा, भर्नुहोस् हामी सबैलाई, सबैलाई पवित्र आत्माले, भर्नुहोस् हामी सबैलाई, सबैलाई पवित्र आत्माले। यस, हालेलुया, हालेलुया। धन्यवाद छ प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। मेरो छोरा अनि मेरो छोरी भनेर हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर पिता, जहाँ हाम्रो आशा भरोसा तपाईँ हुनुहुन्छ प्रभु। हामी आशा राख्न सक्छौँ त केवल एकमात्र पवित्र परमेश्वर हुनुहुन्छ प्रभु। हामी भरोसा राख्छौँ तपाईँमा मात्र परमेश्वर पिता। हाम्रो जीवनको ज्योति तपाईँ हुनुहुन्छ, हाम्रो ढाल, हाम्रो चट्टान, हाम्रो किल्ला, अझ हाम्रो शरण स्थान, हाम्रो लुक्ने ठाउँ तपाईँ हुनुहुन्छ परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। हाम्रो हरेक पाप भुल गल्तीहरू क्षमा गरिदिनु हुने परमेश्वर पिता, अशान्तिमा शान्ति दिनुहुने प्रभु, अनन्त अनन्तसम्म जीवन दिनुहुने परमेश्वर पिता, अझ हामी लडेको बेला उठाउनुहुने प्रभु, हाम्रो आँसुलाई देख्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। त्यो दलदले हिलोमा साँच्चै नै पापमा गाडिएको बेला निकाल्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु प्रभु। अनिकालमा खानेकुराहरू जुटाउनु हुने परमेश्वर पिता, हरेक रोगी बिरामीलाई हरेक रोगहरूबाट छुटकारा चङ्गाइ दिनुहुने प्रभु, साँच्चै नै हाम्रो हरेक पाइला पाइलामा साथ दिनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद, धन्यवाद छ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको निम्ति, छुटकाराको निम्ति, बलिदानको निम्ति, त्यागको निम्ति तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउन चाहन्छौँ प्रभु। तपाईँलाई धन्यवादको भेटी बाहेक के नै दिन सक्छौँ र प्रभु? तपाईँले हाम्रो लागि खानुभएको कोर्राको चोटको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हाम्रो लागि बगाउनु भएको रगतको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद छ साँच्चै नै प्रभु। जे बेलुकीको समयमा यतिका छोराछोरीहरू भेला भइकन प्रभु, आज जानी नजानिकन तपाईँलाई हामीले छोटो आराधनाहरू चढाएका छौँ। परमेश्वर पिता, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। आज ग्रहण गर्नुहोस् परमेश्वर पिता। अनि साँच्चै नै प्रभु, तपाईँ हाम्रो माझमा आउनुभयो प्रभु, मण्डलाउनुभयो, तपाईँलाई धन्यवाद छ। अब हामी वचन सुन्दछौँ प्रभु, तपाईँको दासलाई तपाईँले तयारी पारिसक्नु भएको छ, शिरदेखि पाउसम्म अभिषेक गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ प्रभु। प्रार्थना गर्न कति भुल त्रुटि भयो भने क्षमा दिनुहोस् प्रभु। आज तपाईँले चाहे जस्तो हामीले आराधनाहरू चढाउन सकेनौँ भने परमेश्वर पिता, आउँदो दिनहरूमा साँच्चै नै हामीलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। सारा आदर भक्ति महिमा तपाईँलाई नै चढाउँदै आशिष माग्छु प्रभुको उच्च अनि पवित्र नाउँमा, सुनि ग्रहण गर्नुहोस्। आमेन। हालेलुया। हुन्छ, हामीले छोटो आराधना पनि चढाइसकेका छौँ। परमेश्वरको महिमा भएको होस्। अनि हामी वचनतर्फ जानेछौँ। वचन हिजो अड्किँदै आइरहेको थियो, पास्टर बाबुले बोल्नु भएको, अनि मैले बुझिरहेको थिइनँ। कसलाई दिनुभएको छ मलाई थाहा भएन। परमेश्वरको दासलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। यो समय लिन सक्नुहुनेछ।
पास्टर, तपाईँले अनम्युट गर्नुहोस् न। पास्टर साइमन।
सबैलाई जय मसीह भन्दछु। हालेलुया। प्रभुको स्तुति होस्। र हामी जति पनि यसरी डेभोसनमा भेला भएका छौँ र प्रभु हाम्रो बिचमा हुनुहुन्छ र उहाँले हाम्रो सबै कुरोलाई याद गर्नुहुन्छ हाम्रो सबै रहन सहनहरूलाई। र विशेष गरी हामी के देख्छौँ भन्नाले यो एटलान्टालाई अथवा जर्जियालाई, यो जर्जियालाई यहाँनिर चाहिँ ढुङ्गा छ भनेर चिनिन्छ, जर्जियालाई चाहिँ स्टोन माउन्टेन छ भनेर चिनिन्छ र वासिङटनलाई चाहिँ फ्लावर गार्डन, त्यहाँ चाहिँ ठुलो फ्लावर गार्डन अथवा बगैँचा छ, फुलबारी छ भनेर चिनिन्छ। त्यहाँ चाहिँ घुमेर घुमिसक्दैन। र यो टिएन भनेको चाहिँ टेनिसी हो र टेनिसीलाई हामीले चाहिँ फायरवर्क, त्यहाँनिर एकदमै ब्ल्याङ ब्ल्याङ पड्किन्छ नि एउटा थ्याङ्क्सगिभिङ अथवा क्रिसमसमा, नयाँ सालमा, इन्डिपेन्डेन्ट डेमा, र त्यसरी चिनिन्छ। र क्यालिफोर्नियालाई हामी यस्तो प्रकारले चिनिन्छ कि त्यहाँ चाहिँ ठुलो रुख, ठुलो रुख, एकदमै ठुलो रुख छ र इन्डियामा ताजमहल छ भनेर चिनिन्छ र नेपाललाई माउन्ट एभरेस्ट छ भनेर चिनिन्छ र भुटानलाई चाहिँ एकदमै सानो छ होइन, भुटान कहाँ हो भनेर हतपत पत्ता लगाउन सकिँदैन। धेरैजनालाई चाहिँ म कहाँको हो भनेर उहाँहरूले सोध्छ, अनि त्यसपछि चाहिँ म चाहिँ भुटानको हो भन्नुपर्छ। हौ, कहाँ छ भुटान भनेर उनीहरू छक्कै पर्छ। अनि यो चाहिँ इन्डिया र चाइनाको बिचमा पर्छ भन्दाखेरि चाहिँ उनीहरू सबै छक्कै पर्छ क्या, यो त आहा यहाँ पो रहेछ भनेर उनीहरू सबै छक्कै पर्छ। र त्यसैले गर्दाखेरि हामी हाम्रो प्रभुलाई यस्तो प्रकारले चिनिन्छ कि उहाँ चाहिँ सृष्टिकर्ता हो भनेर चिनिन्छ। हालेलुया। र परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। जे पनि हामी यसो बाहिर हेर्छौँ, जे पनि हामी देख्छौँ र यो सबै कुरो चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। हामीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो, हावापानीलाई परमेश्वरले सृष्टि गर्नुभयो, आकाश होइन, नक्षत्रहरू सबै परमेश्वरले नै सृष्टि गर्नुभयो। र यो डेभोसनलाई हामीले के भनेर चिनिन्छ भन्नाले एउटा युनाइटेड फ्यामिली डेभोसन भनेर चिनिन्छ। र हामी अध्ययनमा जानेछौँ, लगातार अध्ययन छ र अध्ययन इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। र जोस् हामी अध्ययन, हाम्रो अध्ययन कहाँ पुगेको छ भन्नाले हाम्रो अध्ययन दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायमा पुगेको छ। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि चाहिँ 24 सम्म रहेछ। र दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि चाहिँ 24 सम्म रहेछ। र तपाईँहरूसँग चाहिँ बाइबल छ र यसो हेर्नुहोस्, यदि छैन भने सुन्नुहोस् होइन। र पास्टर केबिनले भन्दै थियो कि मोबाइल एपले चाहिँ धेरैचोटि चाहिँ डिस्टर्ब गर्छ भन्दै भनेर उहाँले भन्नु हुँदै थियो होइन। र यसैले गर्दा जो होस् कि हामी सुन्नेछौँ अनि यहाँनिर चाहिँ के के लेखेको छ होइन, त्यसलाई हेर्नेछौँ। मैले अलिकति यहाँ तपाईँहरूलाई सेयर गर्नु चाहन्छु र यसमा हामी सुन्नेछौँ। साउन्ड र यहाँ म आफै अध्ययन गर्दैछौँ। सबैलाई जय मसीह। हामी बाइबल अध्ययन गर्नेछौँ दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायबाट।
अध्याय 8, शीर्षक उद्धारताको निम्ति प्रोत्साहन। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिनीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदेओस्। यसरी सबैमा समानता होस्, जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। 16 पदको शीर्षक, तीतस कोरिन्थमा। तर परमेश्वरलाई धन्यवाद होस्, जसले तीतसको हृदयमा तिमीहरूका निम्ति त्यही फिक्री राखिदिनुभयो, किनकि तिनले हाम्रो अनुरोधलाई मानेको मात्र होइन, तर आफै पनि साह्रै उत्साही भएर आफ्नै इच्छाले तिमीहरू कहाँ आउँदैछन्। अनि हामी तिनीसँग त्यस भाइलाई पठाउँदैछौँ, जो सुसमाचारको प्रचारमा सबै मण्डलीको बीचमा प्रख्यात छन्। अनि यति मात्र होइन, तर प्रभुका महिमाको निम्ति र हाम्रो सद्भाव प्रकट गर्न हामीले गरिरहेको असल काममा हामीसँग यात्रा गर्न मण्डलीद्वारा तिनी नियुक्त भएका छन्। उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नदेओस् भन्ने हामी चाहन्छौँ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ, त्यो गर्ने लक्ष्य राख्दछौँ। तिनीहरूसँग हाम्रा भाइलाई पठाउँदैछौँ, जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुरामा जोसिला भेटाएका छौँ। तिमीहरूप्रति भएको तिनको ठुलो भरोसाले गर्दा तिनी अझ बढी जोसिला भएका छन्। तीतस चाहिँ मेरा सहभागी र तिमीहरूको सेवामा मेरा सहकर्मी हुन् र भाइहरू चाहिँ मण्डलीहरूका दूतहरू र ख्रीष्टका महिमा हुन्। तिमीहरूको प्रेम र तिमीहरूका विषयमा गरिएको हाम्रो गर्वको प्रमाण मण्डलीहरूको सामुन्ने यी मानिसहरूलाई देऊ।
हालेलुया। र यहाँनिर हामीले एकचोटि पढ्नु सक्यौँ, होइन? र यो 8 अध्यायमा सिरली पढ्नु सक्यौँ। र अब यहाँ हामी हेर्दै जानेछौँ। जस्तै अघि मैले अलिकति प्रिपरेसनको लागि, तयारीको लागि मात्रै यो बनाएको हो। र अब त्यो एकचोटि हेरेर मात्रै पुग्दैन है, एकचोटि सुनेर मात्रै पुग्दैन। र एकचोटि सररै हामीले चाहिँ व्यक्तिको बारेमा पत्ता लगाउनु पर्यो र अर्कोचोटि हामीले चाहिँ त्यहाँ चाहिँ इम्पोर्टेन्ट भर्सहरू अथवा त्यहाँ भन्नु आँटेको कुरो के के छ भनेर पत्ता लगाउनु पर्यो, होइन? र यसरी हामी अगाडि बढ्दै जानु सक्छौँ अनि पढ्दै जानु सक्छौँ र हामी प्रभुको नजिकतामा जानु सक्छ, होइन? यसरी अध्ययन गर्दै हामी प्रभुको नजिकतामा जानु सकिन्छ। अघि हामीले यहाँ हेर्दै थियौँ, त्यहाँ सबै कलरिङ के के गरेको छैन, तर हामीले चाहिँ काम गर्दै जानुपर्छ, होइन? एकचोटि मात्रै पढेर, एकचोटि मात्रै हेरेर हुँदैन, तर यसलाई हामीले चाहिँ कण्ठस्थ गर्नुपर्छ, पानी बनाउनुपर्छ। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ भनेर यहाँनिर हामी देख्दैछौँ। र परमेश्वरलाई, पिता, पुत्र, पवित्र आत्मालाई मैले रातो कलर दिएको छु, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ अद्भुत हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। र मण्डलीलाई पनि हामीले चाहिँ येल्लो कलर गर्नु सकिन्छ र माकेडोनिया पनि येल्लो कलर किन भन्नाले चाहिँ यो चाहिँ ठाउँ पर्यो क्या, र ठाउँलाई प्रश्न गर्दाखेरि कहाँ भनेर प्रश्न गर्नुपर्छ। जस्तै साइमन भाइ, तपाईँ कहाँको हो भन्यो भने म चाहिँ भारतको हो भनेर मात्रै पुग्दैन। अब भारतमा कहाँ हो त भन्नाले अहिले कहाँ हुनुहुन्छ भन्नाले चाहिँ दिल्ली। कहाँ? जस्तै हाम्रो दिलमाया दिदीलाई प्रश्न गर्नु पर्यो भने कहाँ हो भनेर प्रश्न गरिन्छ, अनि युएस भनिन्छ र युएसमा कहाँ हो, ओहायो भनेर चाहिँ हामीले बुझ्नु सकिन्छ। फेरि त्यहाँ पनि थुप्रो सिटीहरू हुन्छ र यसरी हामीले ठाउँको पनि पत्ता लगाउनु सकिन्छ। र यहाँ येल्लो कलर अथवा पहेँलो कलर गरेको छ नि, यो सबै ठाउँहरू हुन्। र अलिकति मुनि मैले यो बैगुने कलर लगाएको छु, स्काई कलर, आकाशे कलर। यो चाहिँ इम्पोर्टेन्ट वर्ड्स हो, महत्त्वपूर्ण अथवा शब्द, वर्ड्स भन्छ। अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। र यहाँनिर अनुग्रहको बारेमा देख्छौँ, होइन? र अनुग्रह भनेको चाहिँ के हो त भन्नाले कि यो एकदमै असल कुरो हो, होइन? अनुग्रह भनेको चाहिँ एउटा कृपा, र कसैले एउटा टिभी गिफ्ट दियो भने फलानाले मलाई अनुग्रह गर्नुभएको, होइन? र परमेश्वरले हामीलाई के अनुग्रह गर्नुभयो? परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्ट हाम्रो लागि अनुग्रह गर्नुभयो, हामीलाई दिनुभयो भनेको हो। र यहाँनिर धेरै साङ्केतिक शब्दहरू छ, कति बुझ्नु सकिँदैन, तर सकेसम्म हामी बुझ्नुको लागि कोसिस गर्नुपर्छ। र एकैचोटि चाहिँ बुझेर सकिँदैन। हामी अब यो 20-30 सालसम्म पढि नै रहेका छौँ र हामी सिकि नै रहेका छौँ, अध्ययन गरि नै रहेका छौँ। र 2 पदमा के देख्छौँ भने कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए भनेको छ, होइन? यहाँनिर कष्टको बारेमा बताउँदैछ। र यसो 2 पदलाई हेऱ्यो भने, होइन, 2 पदलाई हेऱ्यो भने यहाँ दानको बारेमा आएको छ, अथवा हामी विचार गरौँ भेटी दानको बारेमा, होइन? कष्टको समयमा, यो कोरिन्थीमा पनि त कष्टको समय रहेछ नि त, होइन? सायद यो अहिलेको जुन भाइरस छ नि, त्योभन्दा पनि गाह्रो परिस्थिति त्यहाँ थियो होला, होइन? कष्टको समयमा पनि उनीहरूले चाहिँ उदार चित्तले दान दिए भनेर यहाँनिर आएको छ नि त, होइन? र यसैले गर्दाखेरि यो पेन्डेमिकको समयमा, जुन चाहिँ अहिले कष्टको समय हो वर्ल्ड, विश्वभरि, र कसैको इन्कम छैन, होइन, कमाइ छैन, काम नै छैन, र पनि उनीहरूले भेटी दानहरू दिइ नै रहेको छ हो। र यसैले गर्दाखेरि यहाँनिर पावलले पनि यही कुरो बताउनु चाहेको छ, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। र 3 मा किनकि म गवाही दिन्छु, र पावलले चाहिँ गवाही दिन्छु भनेर चाहिँ उहाँले बताउँदैछ हो, आफूले साँचो गवाही बताउँदैछ, होइन? उहाँले, पावलले भन्दैछ कि कोरिन्थीको बारेमा कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भनेर यहाँनिर 3 मा चाहिँ यो कुरो देख्छौँ। र राजी खुसीले औकात भन्दा पनि धेर भनेको चाहिँ अब हामीले चाहिँ दशांश भेटी विचार गरौँ न, यदि 100 कमाएको छ भने 10 रुपियाँ दिन्छौँ, होइन? र त्यसरी यहाँनिर कोरिन्थीमा औकात त्योभन्दा पनि बढी, 10 रुपियाँ मात्रै होइन, उनीहरूले सायद 20 रुपियाँ नै दिए, होइन? त्यो कुराहरू यहाँ हामीले अनुसन्धानात्मक बाइबल अध्ययनमा यसरी पत्ता लगाउन सकिन्छ। त्यो अब कि उनीहरूले त्यो दिनुपर्ने भन्दा पनि धेरै उनीहरूले दिएको कुरो हामी बुझ्छौँ।
किनकि अलिकति मुनि जाउँ 4मा, तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। 5मा हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे। र यहाँनिर हामी के देख्छौँ भने उनीहरूले चाहिँ पहिले प्रभुलाई अर्पण गरे, प्रभुलाई चाहिँ समर्पण गरे, होइन? र यो इम्पोर्टेन्ट छ कि हामीले चाहिँ प्रभुलाई समर्पण गर्नु, त्यसपछि त्यो दान दिएको एकदमै आशिषमयको कुराहरू देखिन्छ, होइन? र भेटीदानहरू प्रायले दिन्छ कि मैले पहिले नागाल्यान्डको कुरो सुन्दाखेरि विश्वास नगर्नेहरूले पनि दसमास भेटीहरू त कति दिन्थे दिन्थे, होइन? तर पनि यहाँ भन्नु आँटेको कुरो, पहिलो चाहिँ हामीले चाहिँ आफ्नो जीवन प्रभुलाई समर्पण गर्ने, त्यसपछि हामीले दियो भने कि हामीलाई प्रशस्त आशिष हुन्छ र अरूले पनि दिनु सक्छ, होइन? तर यहाँनिर के बताउँछ भने पहिला आफ्नो जीवनलाई चाहिँ प्रभुमा समर्पण गर्नु भन्ने कुरो देखिन्छ। प्रभुमा अर्पण गरे र उनीहरूले आफ्नो जीवन पहिला प्रभुलाई अर्पण गरे र परमेश्वरको, होइन, र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। र यहाँनिर तीतसको बारेमा बताउँछ, होइन? यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गरे। र यहाँनिर चाहिँ तीतसलाई पावलको टिमले पनि बिन्ती गरेको छ कि यी सबै कामहरू जो कोरिन्थीमा गएर पनि यो कामहरू पुरा गरोस् भनेर। त्यहाँनिर अब कति कामहरू गर्नु बाँकी नै थियो नि त, होइन? विशेष सेवकाईको कामहरू र भेटीदानको कुरोहरू। र यो इम्पोर्टेन्ट कुरो छ कि अब भेटीदान भन्नाले सबै कुरो बुझिन्छ, एउटा पैसा मात्रै बुझिँदैन, होइन? पहिलौटे कुरोहरू पनि बुझिन्छ। पहिलौटे कुरो यदि अब मानौँ कुनै एउटा चिजबिज प्रभुलाई दिनु, होइन? गरगहनाहरू, तामाहरू र पुरानो नियममा हामीले हेऱ्यौँ भने सुन, चाँदी इत्यादि कि सोलोमन कहाँ ल्याउँथे उनीहरूले एउटा भेटीदानहरू, होइन? त्यसरी जुन प्रभुको जनहरूले प्रभुको सेवा गर्थे। र त्यसैले गर्दाखेरि यहाँ अझै पनि मुनि अध्ययन गर्दै गयो भने के देख्छौँ? 7मा, हामी 7मा के देख्छौँ भने, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेर यहाँनिर 7 पदमा लेखेको छ। अब यहाँ मैले के लेखेको छ भने, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, सबै कुरामा नै बढेर गएको छ, होइन? कोरिन्थीको मण्डलीहरू सबै कुरामा नै बढेर गएको छ, तर पावलले अझै पनि बढ भनेर हिम्मत दिन्छ, होइन? अझै पनि उत्साह दिन्छ र पावल चाहिँ एउटा साँचो प्रेरित हो भनेर उनीहरूले चिन्नु सक्छ, चिन्नु सकोस् भनेर यो कुरो पनि लेखेको हो। र विश्वासमा बढ्दै जानु हो, विश्वासमा बढ्दै जानु। यहाँ पहिलो नम्बर आयो विश्वासमा बढ्दै जानु। अब कसरी चाहिँ विश्वासमा बढ्दै जानु सकिन्छ त? सङ्गतिमा ढुक्कै हिँडेर मात्रै हामी विश्वासमा बढ्नु सकिन्छ? र सङ्गतिमा त जो पनि हिँड्नु सक्छ, होइन? म पनि पहिला 3-4 सालसम्म सङ्गतिमा हिँड्थेँ मात्रै हो, म भजनहरू गाउँथेँ हो, जगत संसार केही पनि छैन, यो सबै भजनहरू मलाई मुखस्थ थियो, किताब हेर्नु पर्दैन थियो। तर 87तिर मैले आफ्नो जीवन समर्पण गरेको थिएन हो, र सेवामा चाहिँ अब गुलियो चियाहरू पाउँथेँ अथवा भुटेको चिउराहरू पाउँथेँ हो, त्यसकै लागि मात्रै सेवातिर जान्थेँ क्या। तर कुरो त्यति मात्रै इम्पोर्टेन्ट रहेनछ, गाउनु मात्रै होइन रहेछ, होइन? र एउटा त्यो खानुको लागि जानु मात्रै होइन रहेछ, हामीले चाहिँ त्यहाँनिर चाहिँ सिक्नुपर्ने कुरो रहेछ, होइन? त्यो मलाई थाहा थियो कि 4 सालसम्म म धेरै मुखस्थ गर्थेँ। करिब मैले प्रभुको प्रार्थना, हे हाम्रा स्वर्गमा बस्नुहुने परमेश्वर पिता, जो प्रभुलाई चिन्नुभन्दा पहिल्यै म मुखस्थ गर्थेँ। सबै म प्रभुलाई म पाउनुभन्दा पहिला नै म त्यो सबै मुखस्थ गर्थेँ। म चाहिँ धेरै अध्ययन गर्नु चाहन्थ्यो कि धेरै किताबहरू पढ्नु चाहन्थ्यो कि अरू धेरै पुस्तकहरू र अरूहरू पनि मैले पढेँ, होइन? र तर पनि त्यो भन्दा पनि ठुलो कुरो चाहिँ बाइबल चाहिँ इम्पोर्टेन्ट रहेछ। एकैचोटि 91, 91मा मात्रै मैले चाहिँ आफ्नो जीवन प्रभुलाई दिएँ र बप्तिस्मा गरेँ। र यसैले गर्दाखेरि अब विश्वासमा बढ्नु भनेको चाहिँ धेरै कुरामा हामी बढ्दै जानुपर्ने रहेछ, होइन? एकदमै धेरै कुरामा हामी विश्वासमा, यहाँ वचनमा लेखिएको छ, होइन? वचनमा पनि हामी बढ्दै जानु पर्यो र ज्ञानमा पनि हामी बढ्दै जानु पर्यो। परमेश्वरको वचन जो अहिले हामीले सुनिरहेका छौँ र जोसमा बढ्दै जानु पर्यो। र यहाँनिर जोस धेरैपल्ट दोहोरेको छ र एक दुई दिन चाहिँ हामी जोसिलो हुन्छौँ, होइन? एक दुई दिन चाहिँ हामी जोसिलो हुन्छौँ, 2-4 महिना अथवा 2-4 सालपछि चाहिँ फेरि ब्याक भएर गइहाल्छ। तर हामी चाहिँ जोस पनि निरन्तर भई बस्नुपर्छ। र यसैले गर्दाखेरि पावलले कोरिन्थीको मण्डलीलाई एकदमै जोसमा पनि बढी नै रहनु भनेर उत्साह दिन्छ। अर्को यहाँ प्रेममा भनेर भनेको छ र प्रेम चाहिँ अन्तिमसम्म नै रहिरहन्छ। सबै कुरो टलेर जानेछ तर प्रेम चाहिँ टलेर जाँदैन भनेर पावलले यसरी बताउँछ, होइन? सबै कुरो टलेर जान्छ। हो, जब पनि हामी देख्छौँ संसारमा भवनहरू देख्छौँ, नयाँ नयाँ गाडीहरू देख्छौँ, नयाँ नयाँ घरहरू देख्छौँ, होइन? सबै टलेर जानेछ तर प्रेम कहिले पनि टल्दैन। र हामीसँग चाहिँ एउटै समानको प्रेम हुनुपर्छ, होइन? सबैसँग एउटै समानको प्रेम हुनुपर्छ। र यो प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ, होइन? उहाँबाट आउँछ यो प्रेम र यो वचनबाट आउँछ। र हामी कोही कोही बेला के गर्छौँ, भुटानको बारेमा त कुरा नगर्नु है भन्ने कुराहरू हुन्छ नि, होइन, पहिलोको समयमा। र नेपालको बारेमा पनि कुरा नगर्नु है, 10 सालको माओवादी युद्ध झन्डै मार्यो नि हौ मलाई त सुरुङ्गामा भन्ने कुराहरू हामीले राख्नु भएन, होइन? हामी चाहिँ भुटानबाट बाँच्नुको लागि आएको, फेरि उता नेपालमा आएर त माओवादी को अब भिडन्तमा त्यहाँदेखि के भयो भने अब पुलिसहरूले जो पायो त्यसलाई एकचोटि म बेलडाङ्गेबाट चाहिँ आइरहेको थियो, साह्रो गलेर चाहिँ सुरुङ्गामा साइकल बसाएर चाहिँ बसिरहेको थियो, गातपै आयो आर्मीहरूले यता घेर्यो र त्यो ब्याग खोल भन्यो। मेरो ब्यागमा त के थियो, एउटा ज्याकेट मात्रै थियो हो। अनि खोलेको, जा जा, उनीहरूले के सोचेको रहेछ भने त्यहाँ बम छ कि भनेर सोचेको रहेछ, अनि यो ठिक मान्छे रहेछ भनेर पठाइदिनु भयो। र यसैले गर्दाखेरि हेर्नुहोस्, हामीलाई बचाउने चाहिँ प्रभु मात्रै हुनुहुन्छ, प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, होइन? र यसैले गर्दा हामी पढ्दै जानुपर्छ, हामी सिक्दै जानुपर्छ र सिकेर कहिले पनि सकिँदैन र उहाँको प्रेम हामीसँग रहि नै रहन्छ। प्रभु अद्भुत हुनुहुन्छ, न त नेपालको, न त भुटानको, न त आसामको, न त बङ्गालको, होइन? कि यो जुन चाहिँ उता हाँसीमारादेखि उतापट्टि गयो भने यो एउटा बोर्डर छ र बङ्गाल र आसामको बोर्डर छ, त्यहाँनिर भिडन्त भइबस्छ वारीको अनि पारीको, होइन? यस्तो खालको भिडन्त काँड हामी पठाउँछ अनि त्यो काँड कहाँबाट आयो आयो हो थाहै हुँदैन। र एक समयमा हामी त्यहाँ गएको थियौँ, होइन? र यसैले गर्दाखेरि यदि संसारमा चाहिँ प्रेम छ भने हामी सबै एउटै हो नि त, हाम्रो बाबु त परमेश्वर हो नि त। यो कुरो चाहिँ सारा मानिसहरूले जान्नु सकेको छ। र यसैले गर्दाखेरि अनलाइनबाट पनि सारा मानिसहरूले जान्नु सकेको, चिन्नु सकेको भनेर हाम्रो एम, हाम्रो अब्जेक्टिभ, हाम्रो टार्गेटहरू हुनुपर्छ, होइन? र मुनि 8मा हामी अलिकति मुनि 8मा जाउँ।
र 8मा के लेखेको छ भने, मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ कि थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भनेर लेखेको छ, होइन? यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ धनी हुनुहुन्थ्यो, तर पनि उहाँ हाम्रो खातिर गरिब हुनुभयो। र यो आत्मिक कुरो छ है, उहाँले भन्नु आँटेको कुरो एकदमै आत्मिक कुरो छ यो, कि येशू ख्रीष्ट चाहिँ धनी हुनुहुन्थ्यो, होइन, तर पनि हाम्रो लागि चाहिँ उहाँ गरिब हुनुभयो। भन्नाले चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, र पनि उहाँ चाहिँ यो संसारमा आएर हाम्रो लागि उहाँ मानिसै बनिनु भयो, होइन? र उदाहरणको लागि एउटा यो भनौँ म, दुईजना साथी साथी रहेछ। अनि यो दुईजना साथी साथी चाहिँ उनीहरूको घर पनि राम्रो थिएन रहेछ। र यसो आकाशतिर हेऱ्यो भने तारा देखिने, होइन? र दुईजना साथी साथी साह्रै मिल्ने, घर चाहिँ निकै वरपर रहेछ। अनि एक दिन साथीको घरमा जाँदै गर्दाखेरि बाटो मुनि त एउटा चरा देखियो। त्यो चरा चाहिँ घाइते भएको रहेछ। अनि त्यो साथीले सोचेछ, अब म के गरौँ, यो चरालाई लगेर मारेर खाउँ कि? पहिलो पहिलो के हुन्छ भने चरा देख्ने बित्तिकै मार्ने, होइन? र उसले सोचेछ कि होइन, म मार्दिनँ, यसलाई चाहिँ लगेर म उपचार गर्छु। उसले लगेछ, उपचार गरेछ, सिस्नुहरू कुटेर लगाइदिएछ। अनि चरा चाहिँ जाति भएर चाहिँ उडेर गएछ, हो, उडेर गएछ। अनि पछि त्यो चरा आएछ है। र आउँदाखेरि त त्यो चराले त एउटा काँक्राको बिजन दिइराखेछ, हो, ठ्याप्पै राखेछ। अनि त्यसले चाहिँ रोपिदिएछ। अनि रोपेपछि त मजाले काँक्रा फलेछ क्या। अनि गरमीको अवस्थामा अब चाहिँ काँक्रा टिपेर खानु पर्यो भनेको त काँक्रा काटेको त त्यहाँभित्र त सबै सुनको ढक्कीहरू रहेछ क्या, सुनको ढक्कीहरू रहेछ। अनि अर्को टिपेर फेरि काट्दा त्यहाँ पनि सुनकै ढक्कीहरू छ। अनि लगेर चाहिँ बिक्री गरेर चाहिँ उसले चाहिँ ठुलो घर बनाएछ क्या। अब आकाशको तारा नदेखिने भयो। त्यहाँदेखि एक दिन उसको साथी आएछ, हाउ साथी, के हौ यस्तो, तपाईँको घर त आमामा, मेरो त छैन त, के हो, कसरी यस्तो भयो? अनि उसले बताएछ, म यसरी यसरी बाटोमा गएको थिएँ, एउटा चरा भेटिएँ घाइते, अनि उसलाई उपचार गरेँ, अनि त्यो उडेर गयो। पछि त्यसले चाहिँ काँक्राको बिजन ल्यायो, अनि त्यो रोपेको त ठुलो भएर फल फलायो, त्यो काटेको आमामामा पुरै सुनको ढकी नै ढोक्यो, अनि यही बेचेर मैले घर बनाएको भनेछ। अनि त्यो साथीले पालो त्यही बाटो यसो हेर्दै हेर्दै गएको, छैन त अब चरा त भेटिँदैन हो। अनि यसो रुखमा हेरेको त रहेछ हो एउटा चरा, क्याटिसले हिर्काएछ हो। अनि हिर्काएर चाहिँ तल झारेछ। अनि तल झारेपछि घाइते भयो। अब म पनि लगेर यसलाई उपचार गर्छु भनेछ क्या। अनि उपचार गरेपछि त्यो गएछ उडेर, जाति भएर गएछ साथीले पालो। अनि एक दुई दिनपछि त्यो चराले पनि काँक्राको बिजन ल्याएछ हो। अनि ल्याएर यसो अब म यसलाई रोप्छु, अनि फलाएर म पनि साथीको जस्तै घर बनाएर छोड्छु भनेछ नि। अनि त्यो रोपेपछि काँक्रा उम्रेछ। अनि यसो हेरेको मजाले फल फल्नु थाल्यो हो। अनि खुसी भयो साथी पनि। अनि अब चाहिँ गरमीको मौसममा काटेर हेर्नु पर्यो, त्यहाँभित्र चाहिँ अब सुन छ भनेर। काँक्रा काट्दाखेरि त छैन रहेछ हौ, केही पनि सुन पनि छैन, केही पनि छैन रहेछ। यसको मतलब चाहिँ इखालु चाहिँ गर्नु हुँदैन, होइन? परमेश्वरले चाहिँ सबै कुरा निरीक्षण गर्नुहुन्छ र परमेश्वरले हामीलाई उहाँको वचनद्वारा धनी तुल्याउनु भएको छ। हालेलुया। र यसैले गर्दाखेरि प्रभु महान हुनुहुन्छ, होइन? र प्रभुको वचन इम्पोर्टेन्ट छ, प्रभुको वचन महत्त्वपूर्ण छ। प्रभुले आज हामीलाई आत्मिक रूपमा अथवा शरीरमै पनि धनी बनाउनु भएको छ, होइन?
10मा, अब यस विषयमा हामी मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। 11मा, इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। यहाँनिर हामी के देख्छौँ भनेर यहाँनिर सबै दिने कुरोको बारेमा वर्णन गरेको छ। दिने कुरोको बारेमा वर्णन गरेको छ। र जति पनि हामीले चाहिँ भेटीहरू दिन्छ, प्रभुले लेखिराखेको हुन्छ, अनि प्रभुलाई माया गरेको कुरो यहाँ पनि छ र यो दिने बारेमा सिकाउँछ। अस्ति हामीलाई चाहिँ सम्झनाले सिकाउँदै थियो नि, हामी जब त्यो क्याम्पमा बसेको थियो त्यति बेला जति पनि क्यारितस, रेड क्रस, लुथरनहरू थिए, उनीहरू सबै प्रायः चाहिँ क्रिस्चियन संस्थाहरू नै थिए। र हामीले यता ल्याउने आइओएमहरू भयो, लुथरनहरू भयो, होइन, वर्ल्ड रिलिफहरू भयो, सबै क्रिस्चियन संस्थाहरू हामी देख्छौँ र अरू संस्थाहरू पनि छन्। र यो के हो भन्नाले चाहिँ दिएर उनीहरू आशिष भएको, कहिले पनि नसकेको, कहिले पनि नरित्तिएको। अस्ति हामीले विधवाको तेलहरूको बारेमा हेरिरहेका थियौँ र अर्को पनि भाँडो छ, छैन, अब त सबै भर्यो, होइन? यो कुरो यसैले गर्दाखेरि प्रभु चाहिँ अद्भुत हुनुहुन्छ, प्रभु चाहिँ महान हुनुहुन्छ, होइन? र 12मा, किनभने दिने तत्पर्य छ मानिस भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभएको हो, नभए अनुसारको होइन। 13मा, अलिकति मुनि 13मा, तिमीहरूलाई भार होस् र अरूलाई हल्का होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिमीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरियोस्। यसरी सबैमा समानता होस्, यसरी सबैमा समानता होस्। र यहाँनिर समानताको बारेमा बताएको छ है, समानताको बारेमा बताएको छ। सबै चाहिँ बराबर हुनु, सबै चाहिँ बराबर हुनु। कोही कोही बेला हामी के गर्थ्यौँ भने उहाँ च्याउ खोज्नु जान्थ्यो, होइन, अरूले चाहिँ झोला भरिसकेको हुन्थ्यो, आफ्नो चाहिँ एक झोला पनि छैन हो। त्यो एउटा च्याउ टिप्ने समय आउँछ नि, अरू साथीहरूले दुई तीन झोला बनाइसक्यो, आफ्नो चाहिँ एक झोला पनि छैन हो। र यहाँनिर समानताको बारेमा बताएको छ र सबैको बराबर, होइन? र यदि उसको धेरै छ भने त्यो यतापट्टि ल्याएर चाहिँ बराबर बनाउने। अब पहिला जुन माओवादी युद्ध भएको थियो, होइन, नेपालमा, र धनीको गाई चाहिँ ल्याएर यता गरिबकोमा बाँधेर र यो समानता गर्नु आँटेको हो। र बाइबलले कसरी समानता गराउँछ भन्नाले सबैलाई बराबर, सबैको साह्रो गाह्रोमा सबै मिल्नु र काम पुरा गर्नु, यसरी यो कुरोहरू सिकाउँछ बाइबलले समानताको बारेमा, सबै बराबर हुनु यस बारेमा सिकाउँछ। र यसैले गर्दाखेरि हामी सबै एउटै हौँ, एउटै बाबुको छोराछोरीहरू हौँ। र यहाँनिर के लेखिएको छ? लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन, होइन? र उनीहरूलाई के को पनि अभाव पनि भएन। कसैको कम्ती नै थिए तर कसैको धेरै थिए, तर त्यो सबै बराबर भयो, होइन? र परमेश्वरको वचनले यो कुराहरू सिकाउँछ। 16मा, परमेश्वरलाई धन्यवाद होस् जसले तीतसको हृदयमा तिमीहरूका निम्ति त्यही फिक्री राखिदिनु भयो, किनकि तिनले हाम्रो अनुरोधलाई मानेको मात्र होइन, तर आफ्नै पनि साह्रै उत्साही भएर आफ्नै इच्छाले तिमीहरू कहाँ पठाउँदैछन्। अनि हामी 18मा तिनीहरूसँग त्यस भाइलाई पठाउँदैछ जो सुसमाचारको प्रचारमा सबै मण्डलीका बीचमा प्रख्यात छन्। जो चाहिँ तीतस अब एउटा सुसमाचारको लागि पनि प्रख्यात छन्, एउटा सबैले चिन्ने, होइन, सबैले चिन्ने।
आज विशेष गरी डाक्टर बिली ग्रामलाई सबैले चिन्थे, होइन? दिनाकरण, पावल योङ्गिचु, जो चाहिँ कोरियामा सुरु गरेको, होइन, डाक्टर दिनाकरण र जो चाहिँ भारतमा, होइन? र आज हामीलाई कसले चिन्छ भनेर चाहिँ हामी चाहिँ साधारण मानि पठाउँछौँ नि, तर परमेश्वरले हामीलाई चिन्छ। हालेलुया। परमेश्वरले हामीलाई चिन्छ र हामी कमको होइन, हामी एकदमै परमेश्वरले हामीलाई जान्ने बनाउनु भएको छ। कोही कोही बेला हामी के गर्छौँ भने म त केही पनि जान्दिनँ भन्छौँ नि, होइन? हामी जान्दछु भन्नुपर्छ है। हामी जान्दछु, परमेश्वरले हामीलाई सिकाउनु भएको छ। म प्रार्थना गर्नु जान्दछु, म भजन गाउनु जान्दछु, म वचन पढ्नु जान्दछु, अथवा वचन पढ्नु जानेन भने पनि म सुन्नु जान्दछु, अथवा म सुन्नै सकिनँ भने पनि म प्रभुको उपस्थितिमा बस्छु भन्नु सक्नुपर्छ हामीले, होइन? प्रभुले हामीलाई हिम्मत दिएको छ, प्रभुले हामीलाई सामर्थ्य दिएको छ, प्रभुले हामीलाई शक्ति दिएको छ। हेर्नुहोस्, 94मा काठमाडौँमा 27वटा संस्था मात्रै थिए। जब पास्टर किसन हामी चाहिँ उहाँ गएको थियो र त्यति बेला कि एउटा सेमिनार थियो, हामी चाहिँ के गरौँ त भन्ने बारेमा चाहिँ उहाँहरूले सेमिनार राखेको थियो। र त्यो सेमिनार के हामी चाहिँ संस्थामाथि भरोसा राख्नु कि परमेश्वरमाथि भरोसा राख्नु भन्ने बारेमा उहाँहरूले सिकाउँदै थियो। र धेरैजना चाहिँ के हुन्छ भने संस्थामाथि भरोसा राख्छ नि, होइन, संस्थाले हेर्छ भनेर। तर उहाँहरूको विशेष तात्पर्य चाहिँ यो थियो कि हामीले चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर 94मा चाहिँ एउटा सेमिनार गरेको थियो। हेर्नुहोस्, अहिले काठमाडौँमा 200 भन्दा बढी मण्डलीहरू छ अथवा संस्थाहरू पनि धेरैभन्दा धेरै छन्। र यो हो कि प्रभुले सबै कुरो मिलाउनुहुन्छ। त्यति बेला हामी दुईजना भएर गएको, एउटा गीत गाएको थियौँ हो। र यसैले गर्दाखेरि त्यो गीत त्यस्तो राम्रो थिएन, तर साधारण गीत गाएको थियो हामीले। र जो होस्, प्रभु महान हुनुहुन्छ। प्रभुले चाहिँ हाम्रो जीवनमा अझै पनि काम गर्नुहुन्छ, जसरी पत्रुसको जीवनमा काम गर्नुभयो। पत्रुस साधारण हो, होइन, मछली एकैचोटि 3000 जनालाई बप्तिस्मा दिएको थियो। र यहाँनिर 19मा के लेखेको छ? अनि यति मात्र होइन, तर प्रभुका महिमाको निम्ति र हाम्रो सद्भाव प्रकट गर्न हामीले गरिएको असल काममा हामीसँग यात्रा गर्न मण्डलीद्वारा तिनी नियुक्त भएका छन्। जो चाहिँ तीतस थिए, होइन, उसलाई चाहिँ नियुक्त गरेको थियो। ऊ चाहिँ एकदमै जोसिलो थियो, ऊ चाहिँ अग्रसर थिए र सुसमाचारको लागि, प्रचारको लागि, होइन, यो सबै कामको लागि चाहिँ। र 20मा, उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नदेओस् भन्ने हामी चाहन्छौँ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ भनेर चाहिँ मानिसहरूको दृष्टिमा पनि हामी चाहिँ असल हुनुपर्छ। र हामी धेरैपल्ट सुन्छौँ नि, अहिलेको समयमा मानिसहरूले चाहिँ ट्र्याक्ट्सहरू अथवा बाइबलको यो वचनहरू पढ्दैनन् र हामी इसाईहरूको जीवनहरू, क्रिस्चियनहरूको जीवनहरू पढिरहेको हुन्छ। हामी कसरी बोल्छौँ, कसरी हिँड्छौँ, कसरी लाउँछौँ, होइन? र यसरी चाहिँ उनीहरूको जीवन पनि परिवर्तन हुन्छ। यदि हामी आफै परिवर्तन भएको छैन भने उनीहरू पनि परिवर्तन हुनु सक्दैन, होइन? र त्यसैले गर्दाखेरि यहाँनिर यही कुरो लेखेको छ कि अरू मानिसहरूको सन्मुखमा पनि हामी चाहिँ एउटा आदरणीय हुनुपर्छ भनेर सिकाउँछ, जो कोरिन्थीको मण्डलीले यो सिकाएको छ। अहिले चाहिँ हामी पनि एउटा आदरणीय हुनुपर्छ। 22मा, तिनीहरूसँग हाम्रा भाइलाई पठाउँदैछौँ, जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुरामा जोसिला भेटाए, होइन, धेरै कुरामा जोसिला भेटाएका छौँ। तिनीहरूप्रति भएको तिनको ठुलो भरोसाले गर्दा तिनीहरू अझ बढी जोसिला भएका छन्। तीतस चाहिँ मेरो सहभागी र तिनीहरूको सेवामा मेरा सहकर्मी हुन्। अनि र भाइहरू चाहिँ मण्डलीहरूका दूत र ख्रीष्टका महिमा हुन्। तिमीहरूको प्रेम र तिमीहरूका विषयमा गरिएको हाम्रो गर्वको प्रमाण मण्डलीहरूको सामुन्ने यी मानिसहरूलाई देऊ भनेर यहाँनिर बताएका छन्, होइन? र यहाँनिर गर्वको कुरो, प्रेमको कुरो बताएको छन्। र प्रेम परमेश्वरबाट आउँछ र संसारको प्रेम चाहिँ एकछिनको लागि मात्रै हुन्छ, तर परमेश्वरबाट आएको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। र गर्वको कुरो भनेको चाहिँ म चाहिँ गर्व मान्छु, होइन, जस्तै मेरो फ्यामिली अथवा मेरो जुन चाहिँ काम र मेरो प्रार्थना, मेरो सङ्गति, एउटा गर्व मान्नुपर्छ। जस्तै म प्रभुसँग चाहिँ ढुक्कै प्रार्थनामा लगातार छु, म जो बाइबल अध्ययन गरिरहेको छु, म गर्व मान्छु भन्ने कुरो। र परमेश्वरले चाहिँ हामीप्रति चाहिँ गर्व मानेको हुनु पर्यो र हामीले पक्का काम गर्यो भने मात्रै परमेश्वरले चाहिँ अब गर्व मान्नुहुन्छ, होइन? र प्रभुको महिमा हामीले सधैँभरि गरिरहनु आवश्यक छ। यदि हामी चाहिँ प्रभुको महिमा गरेन भने उहाँ हामीप्रति खिन्न हुनुहुन्छ। र यसैले गर्दाखेरि प्रभुले अब यत्रो मेहनत गरेर हामीलाई बनाएको छ कि हामी चाहिँ लु होइजा भन्दाखेरि भएको होइनौँ। जुन यो संसारहरू होइजा भन्दाखेरि भइहाल्यो, आकाशको तारामण्डलहरू जति पनि चराचुरुङ्गी हरेक कुरो होइजा भन्दाखेरि भइहाल्यो, तर मानिस चाहिँ होइजा भन्दाखेरि भएको होइन। धेरै परिश्रम गरेर उहाँकै सास हामीमा छ, होइन? परमेश्वरको सास हामीमा छ र यो उहाँको आत्मा हो। र त्यसैले गर्दाखेरि हामी आफैमा भर पर्नुहुन्न कि यो परमेश्वरको हातमा छ र परमेश्वरले हामीलाई विभिन्न ठाउँमा राख्नु भएको छ, विभिन्न देशमा, किन? उहाँको महिमाको लागि। यो कुरा हामीलाई थाहा हुनुपर्छ र हामीले कि यो अध्ययनमा हामीलाई उहाँले अझै पनि सिकाउँदै लानुहुनेछ र परमेश्वरले हामीलाई धेरै मात्रामा आशिष दिनुहुनेछ। प्रभुले आशिष दिउन्। म यहाँ नै राख्न चाहन्छु र सबैलाई जय मसीह भन्दछु।
प्रशस्ततामा मात्रै नभएर कतिचोटि अभावको बाटो भएर जाँदा पनि हामी धेरै आशिषको अनुभवहरू गर्न सक्छौँ। त्यस कारणले प्रभुलाई धन्यवाद पनि दिनुपर्छ कहिलेकाहीँ हामीले। यस कारणले गर्दाखेरि हाम्रो आदरणीय पास्टर साइमनज्यूलाई धेरै धेरै धन्यवाद। हामीलाई एउटा असल प्रकारले दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 24 सम्म यसलाई अध्ययन गर्नमा, हामीलाई बुझाउनमा परमेश्वरले सहायता गर्नुभयो। प्रभुले धेरै धेरै आशिष दिनुभएका हुन्। र यो समयमा हाम्रो पास्टर पूर्णज्यूलाई म धन्यवाद दिन्छु। उहाँले मलाई यो प्रार्थना गर्ने समय दिनुभएको छ र हाम्रो युएफडी फ्यामिली सबैलाई परमेश्वरले आशिष दिनुभएका हुन्। र आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुनुहुने जीवित र अनुग्रहकारी परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, तपाईँको अनुग्रह र कृपामा आजको दिनसम्म हामीलाई सुरक्षा दिनुभएको छ। तपाईँले अनुग्रह गर्नुभएको छ, हामीमाथि दया गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्छौँ, आजको दिनसम्मको सबै हाम्रो खाँचो, हाम्रो अभावहरूलाई परमेश्वरले पुरा गर्दै ल्याउनु भएको छ। हामीलाई चङ्गाइ दिँदै ल्याउनु भएको छ। हामीलाई शक्ति दिनुभएको छ, हामीलाई सामर्थ्य दिनुभएको छ। कतिचोटि प्रभुजी हामी दुःख र कष्टको बाटो भएर जाँदा पनि प्रभुजी हामीले तपाईँ हाम्रो साथमा, तपाईँ हाम्रो सङ्गमा हुनुभएको हामीले अनुभव गरेका छौँ। प्रभु धन्यवाद तपाईँलाई। हाम्रो प्रभुजी यो संसारको एउटा तपाईँसँगको यात्रा प्रभुजी हामीलाई आशिषमय बनाउनु भएको छ। प्रभुजी हाम्रो खाँचोहरूलाई पुरा गरिदिनु भएको छ। हाम्रो दुःखहरूमा पनि तपाईँ परमेश्वरलाई पुकारा गर्न पाएका छौँ। हाम्रो बिमारहरूमा, हाम्रा रोग कष्टहरूमा, शारीरिक रोग कष्टबाट पनि तपाईँलाई हामी धन्यवाद दिने, तपाईँलाई पुकारा गर्ने मौकाहरू पाएका छौँ। प्रभु धन्यवाद। अयुबको जीवनलाई हेर्दछौँ भने प्रभु तपाईँ अयुबसँग हुनुहुन्थ्यो। तपाईँ परमेश्वरले आफ्नो छोराको त्यो दुःखको कष्टमा परमेश्वर तपाईँ उहाँसँग, उनीसँग हुनुहुन्थ्यो। प्रभु हामी प्रार्थना गर्दछौँ, आज हामीसँग पनि परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभुजी हाम्रो अभाव, हाम्रो खाँचो, हाम्रो घटी कमीहरूमा, हाम्रो प्रशस्तताहरूमा, सबै कुरामा परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसकारण प्रभुजी हामी तपाईँलाई प्रार्थना गर्दछौँ। प्रभु तपाईँले भन्नुभएको छ कि मत्ती रचित सुसमाचार 28 अध्यायको 20 पदमा जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भनिकन तपाईँले भन्नुभएको छ। हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँले भन्नुभएको छ म तिमीहरूलाई कहिल्यै छोड्ने छैन र त्याग्ने छैन भन्नुभएको छ। त्यसकारण प्रभुजी हामी तपाईँलाई प्रार्थना गर्छौँ, युएफडी फ्यामिली सबैलाई परमेश्वरले अनुग्रह र कृपा गर्नुभएको छ। प्रभुजी धन्यवाद। हामी तपाईँलाई प्रार्थना गर्छौँ, कति समस्याहरूमा आफ्ना छोराछोरीहरू छन्, दुःखहरूमा, रोग बिमारमा प्रभुजी, वृद्ध अवस्थामा परमेश्वरले उहाँहरू सबैलाई आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ, पास्टर साइमनज्यूले आज हामीलाई दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 24 सम्म यो पाठ गर्नमा यसलाई प्रभुजी हाम्रो माझमा यसलाई सेयर गर्नलाई परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुभयो। धन्यवाद प्रभु। हामीले साँच्चै नै हामी पहिला त प्रभु हामी आफैले आफैलाई तपाईँ परमेश्वरमा समर्पण गर्नुपर्ने कुराहरू हामीले थाहा पाएका छौँ, हामीले बुझेका छौँ। अनि प्रभुजी, हामी तपाईँ परमेश्वरमा समर्पित भएर हामीले जे पनि काम गर्छौँ त्यो असल हुनेछ, आशिषमय हुनेछ, प्रभावकारी हुनेछ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी आजको वचनको लागि। परमेश्वर आफ्नो छोराको सेवकाईमा, परिवारमा, जिम्मेवारीहरूमा परमेश्वरले आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि जति प्रभुजी यो युएफटीको म्यानेजमेन्ट गर्नुहुने तपाईँको छोराहरूलाई, दासहरूलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस्। अनि हामी जतिजना हामी यस युएफटीमा हामी जोडिएका छौँ, हामी सबैसँग परमेश्वरको आशिष र अनुग्रह प्रशस्त मात्रामा रहेको होस्। हामी प्रार्थना गर्दछौँ, आज कतिजना जोडिन पाउनुभएको छैन भने परमेश्वरले उहाँलाई पनि आशिष, अनुग्रह र कृपा गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभुजी, अहिलेको यो पेन्डेमिक अवस्थामा प्रभुजी, कतिजना प्रभु कष्टमा छन्, परमेश्वर यो अभावहरूमा छन्, परमेश्वरले सहायता र अनुग्रह गर्नुहोस्। प्रभुजी, कति यो पेन्डेमिक, यो कोरोना भाइरसले ग्रसित छन्, परमेश्वरले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। परमेश्वर, हाम्रा परिवारहरू, हाम्रा मण्डलीहरू, विश्वव्यापी मण्डलीलाई नै तपाईँको हातमा गर्दछौँ। परमेश्वरको कृपा अनुग्रह प्रशस्त मात्रामा रहेको होस्। क्यानाडामा, युएसएमा, भुटानमा, अनि अस्ट्रेलियामा, यसरी नेपालमा, अनि मलेसियामा, विभिन्न क्षेत्रबाट प्रभु हामी यसरी तपाईँ प्रभुमा एक भएका छौँ। एउटै विचार, एउटै हृदय लिएर तपाईँ प्रभुमा हामी आराधना र भक्ति चढाउन पाएका छौँ। हामी प्रार्थना गर्दछौँ, परमेश्वरले सबैजनालाई आशिष र अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु। अब हामी छुटेर विश्राम लिनेछौँ, हामी हाम्रो काम धन्दामा लाग्नेछौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्। अनि भोलि फेरि तपाईँ प्रभुलाई भेटेर महिमा, आदर, भक्ति चढाउनेछौँ। हाम्रो सम्पूर्ण रहनसहन जीवनमा तपाईँ परमेश्वरको सुरक्षा, परमेश्वरको अनुग्रह, कृपा, परमेश्वरको सामर्थ्य हामी सबैसँग रहेको होस्। धन्यवाद। सबै आशिष र अनुग्रह माग्छौँ हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह यहाँहरू सबैजनालाई।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।